कम्पनीले आइपिओ निष्कासन गरिरहेका छन्। हामीले ती कम्पनीको आइपिओमा आवेदन गर्न पाइरहेका छौँ। त्यसै क्रममा इनुवा हाइड्रो पावर लिमिटेडले वैशाख 13 गतेबाट सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ। यो कस्तो खालको कम्पनी हो, यस कम्पनीले आइपिओ खोलेको आइपिओमा हामीले कति किता आवेदन दिन सकिन्छ, यस कम्पनीको आइपिओमा लगानी गर्दा नाफा हुन्छ कि घाटा हुन्छ, हामीले यस कम्पनीको आइपिओ पार्यो भने दोस्रो बजारमा बिक्री गर्दा कतिसम्म कमाउन सकिन्छ, यस भिडियो मार्फत हजुरले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सेयर मार्केट युट्युबसँग जोडिनु। सेयर मार्केट युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हाइड्रो पावर लिमिटेड 2066 साल असार 9 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा गाभिएको थियो र कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको थियो। 2071 साल असार 12 गते कम्पनीको स्वामित्व नयाँ सेयरधनीहरूलाई हस्तान्तरण गरिएको थियो। कम्पनी पछि प्युबिक लिमिटेडमा 2071 साल भाद्र 9 गते दर्तामा परिणत भयो। कम्पनीको उद्देश्य जलविद्युत आयोजनाको विकास र सञ्चालन र नेपालमा विद्युत उत्पादन योगदान पुर्याउने रहेको छ। यस कम्पनीको लागत कम्पनीले प्रवर्धन गरेको 9.7 मेगावाटको इनुवा खोला सानो जलविद्युत आयोजनामा यस कम्पनीको मुख्य जलविद्युत आयोजनाको कम्पनीले प्रवर्धन गरिरहेको 9.7 मेगावाटको इनुवा खोला सानो जलविद्युत आयोजना यस कम्पनीको मुख्य जलविद्युत परियोजना हो। यस परियोजनाको प्रति मेगावाट लागत निर्माण अवधिको ब्याजसहित 20,10,30,900 रुपियाँ रहेको छ। आयोजनाको कुल अनुमानित लागत 1 अर्ब 95 करोड रुपियाँ रहेको छ। आयोजनाको विद्युत उत्पादन अनुमति बहाल अवधि 31 वर्ष बाँकी रहेको छ र आयोजनाको लगानी फिर्ता हुने अवधि 5.55 वर्ष रहेको छ र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 9.40 वर्ष रहेको छ। यस हाइड्रो पावर कम्पनीले सर्वसाधारणको लागि वैशाख 13 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले यसअघि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा नेपाल सरकारको सम्बन्धित निकायबाट स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीको आफ्नो जारी पुँजी 60 करोड रुपियाँको 20 प्रतिशतले हुन आउने 12 करोड रुपियाँ बराबरको सेयर सर्वसाधारणमा निष्कासन गर्नका लागि छुट्याएको थियो। सोमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा आयोजना प्रभावित क्षेत्रका लागि निष्कासन गरी बाँडफाँड नभएको 2,93,16,000 रुपियाँ बराबरको सेयर थप गरी कुल 14,93,16,000 रुपियाँ बराबरको 14,93,160 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। 1,20,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। 29,863 किता सेयर कर्मचारीहरूका लागि तथा 74,658 किता सेयर सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिसकेको छ। अब सर्वसाधारण लगानीकर्ताका लागि 12,68,639 किता खुल्नेछ। यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने भने को आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 20,000 किताका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले छिटोमा वैशाख 17 गतेसम्म आवेदन दिइसक्नेछन्। आइपिओमा पूर्ण आवेदन नपरे वैशाख 27 गतेसम्म लम्बिनेछ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आस्था सदस्य, बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सक्। यसका साथै मेरो सेयरबाट पनि आवेदन दिन सक्नेछ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एनआइसी एसिया मर्चेन्ट बैङ्क लिमिटेड रहेको छ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई care NP BB issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। हजुरहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिए पुग्छ। बढी आवेदन दिएर पैसा बैङ्कमा होल्ड गरिहेर्न पर्छ। यस कम्पनीको इपिएस हाल माइनसमै रहेको छ। आर्थिक वर्ष 80-81बाट चाहिँ यसले बढी नै नाफा गर्ने लक्ष्य राखेको छ। लक्ष्य अनुसार यस कम्पनीले आम्दानी गर्न सक्यो भने लगानीकर्तालाई राम्रै लाभांश दिन सक्ने क्षमता राख्दछ। हजुरहरूले यस कम्पनीको आइपिओ हात पार्नुभयो भने यस वर्ष नै लाभांश दिन त सक्दैन, तर सर्ट टर्मको लागि हो भने हजुरहरूले आइपिओ पार्न साथ हजुरहरूले दोस्रो बजारमा बिक्री गरेर नाफा कमाउन सक्नुहुनेछ। नाफा कमाउनु भयो भने हजुरहरूले बढीमा 4000सम्म नाफा कमाउन सक्नुहुनेछ। हजुरहरूले यस कम्पनीको आइपिओ हात पार्नुभयो भने सर्ट टर्मको लागि हो भने हजुरहरूले यस कम्पनीको आइपिओ बिक्री गर्नु नै राम्रो मानिन्छ। लङ टर्मको लागि हो भने हजुरहरूले सोचेर यस कम्पनीको आइपिओमा लगानी गर्नुहोला। हाम्रो भिडियो हजुरहरूले अन्तिमसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। आइपिओ र सेयर मार्केट सम्बन्धी अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्, धन्यवाद।